आजसम्म लुटेको लुटै छन् पैसा। 46 सालदेखि आजसम्मको कन्डिसनमा 70देखि 80 हजार करोड रुपियाँ पैसा बाहिर छ। 3 करोड मान्छेमा 1 करोड युवा जति सबै बाहिर पलायन भयो। 1 करोड चाहिँ के रहेछ भन्दाखेरि तपाईँको राजनीतिक कार्यकर्ता रहेछन् सबै। बिहानदेखि बेलुकासम्म बसेर खाने, जुलुसमा हिँड्ने, ढुङ्गा हान्ने, होइन, भत्काएको ठाउँमा जाने। जस्तो आज शेरबहादुर देउपा फलानु ठाउँमा जाने भनेपछि 10,000 भेला हुने त्यहाँ, भोलि अर्को जाँदाखेरि अर्को नेता जाँदा भेला हुने त्यहाँ, अनि त्यहाँबाट होटलमा बसेर राजनीतिक गफ बोक्ने, अनि कोही झन्डा घोप्टो पारेर शरीरमा लाउने, कोही ठाडो पारेर झन्डा बोकेर हिँड्ने गर्दाखेरि 1 करोड मान्छे त्यसमा भुलिएको रहेछ नेपालमा।
अनि उसले त्यहाँ कति 2.5 लाख मैले लगानी गरेको थिएँ उहाँ जाँदाखेरि। अनि उहाँ जाँदाखेरि अलपत्र परेँ म। 2-3 महिनासम्म त मलाई रुममा राख्यो। पछि त्यो ऊ त्यहाँबाट होइन अब रुम छैन यताउति होइन, अब उसको बानी के अब जुवा सुवा खेल्ने यताउति जाने बानी थियो, त्यही कारण उसले मलाई त्यहाँबाट छोडेर गयो।
6 जना अलपत्र परेका यो भाइसहित 6 जना र एउटा शव आज ल्याएर शव पठाइदिएछ झापा। फेरि गलत कुरा चाहिँ नहोस्, के छ भन्दाखेरि सबको पैसा चाहिँ उहाँहरूले पनि दिएको, केही पैसा मात्रै मैले दिएको, थोरै पैसा मात्रै। एयरपोर्टमै सेटिङ भएर होइन 20-20 हजार रुपियाँ लिएर एयरपोर्टबाटै चाहिँ पठाउने चलन छ भन्ने कुरो मैले सुनेको है। फेरि
म्याक्सिमम् म भन्न मतलब म टोटल बसेको अहिले 8 महिना भयो, आज ट्याक्कै 8, हिजो 8 महिना क्रस भयो। अनि म्याक्सिमम् म त्यो भिजिट थपेर फेरि बसेको थिएँ। अहिले मेरो फाइन कति 42 दिनको फाइन आएर पछि फेरि म आउट पास लिएर यता आएको म।
अब आजै मात्रै मलाई एउटा खबर आएको, कतारमा पनि आत्महत्या गरेर 1.5 महिनादेखि मरेको मान्छे छन् अरे, मरे एउटा शव छ अरे, त्यो पनि ल्याउने भनेर कतार एम्बेसीमा त्यहाँ काम गर्न लगाइरहेको छु। 3 करोड मान्छेमा अहिले आएर तपाईँको के भयो भन्दा 1 करोड मान्छे बाहिर गइसक्यो। यो तपाईँहरूले राम्रो बुझ्नु होला। 50 लाख खाडी मुलुकमा छन्, 50 लाख मान्छे अस्ट्रेलिया, युरोप, अमेरिकातिर पढ्नलाई गइरहेछन्। एउटा शक्ति जति बाहिर गइसक्यो। यो गभर्मेन्टबाट पनि हुँदैन, यो पोलिसीबाट पनि हुँदैन, यो संसदीय व्यवस्थाबाट पनि हुँदैन। मैले के भने मैले अस्ति पनि भने नि, सङ्घीयता खारेज हुनुपर्छ। के अरे पैसा जति सबै सङ्घीयतामा खर्च भयो। पोखरामा 30 अर्ब रुपियाँ लगानीमा एउटा एयरपोर्ट बन्यो क्या, त्यो ब्याजमा ल्याएर त्यो एयरपोर्ट बनाएर अहिले ताला लगाएर राखेको छ त्यो एयरपोर्ट। किन ताला लगाएर राखेको? 30 अर्बको ब्याज त पाएको नि त। त्यो कुरा हेर्नुपर्छ कि पर्दैन सरकारले? आज 6 महिनादेखि एयरपोर्ट तयार गरेर एउटा जहाज लगेर उडाएर पर्यटन मन्त्रीले गएर चाहिँ त्यो गरेर चाइनिज एम्बेसेडर र चाइनिजको आएर मन्त्री आएर होला रिबिन काटेर एयरपोर्ट बन्द गरेर राखेको छ। किन बनाएको त्यो एयरपोर्ट? किन ल्याएको लोड? यो देश बेच्नलाई ल्याएको होइन यिनीहरूले। मैले चाहिँ नि अब यो दुबईमा जुन युएईमा अलपत्र भएका अहिलेसम्म यो भाइहरू सुट्टा गरेर आज 6 जना आए र आजै मात्रै एक हप्ता 10 दिन अगाडि एकजना झापाको एकजना भाइ चाहिँ आत्महत्या गरेको थियो नि, माइधारको भट्टराई। तर उसको चाहिँ पैसा मैले बुझाएको होइन, ऊ आफैले बुझाए पैसा चाहिँ। मैले एउटा समन्वय मात्रै गरिदिएर त्यो सब पनि आज बिहान आइवरी झापा गयो र अहिले चाहिँ यो भाइहरू 6 जना मध्ये यिनीहरू यो भाइ एकजना आयो, अरू आउँदैछन्, अरू भाइ तिमी यहाँ आऊ, अनि अरू अहिले बेलुका राति आउँदै रहेछन् होइन भाइ, अरू 2 जना आउँदैछन् होइन।
हजुर दुईजनाहरू।
अरू 2 जना भाइहरूलाई लाज लाग्यो अरे मिडियामा आउन, त्यो पनि नआउनु केही छैन होइन भाइ, कुरो त्यही होइन। अब जम्मा जम्मी कुरा के छ भन्दाखेरि यहाँबाट जति भिजिट भिसामा गएका छन्, भिजिट भिसामा गएको होइन तिमी, भिजिट भिसामा गएका मान्छे अलपत्र परेका छन् र त्यहाँ गएर झुनिने र आत्महत्या, झुनिएर मर्ने र आत्महत्या गरेर मर्ने काम चाहिँ धेरै बढेर गएको छ।
हजुर।
यसको अन्त्य चाहिँ नेपाल सरकारले गरोस्। अब आजै मात्रै मलाई एउटा खबर आएको, कतारमा पनि आत्महत्या गरेर 1.5 महिनादेखि मरेको मान्छे छन् अरे, मरे एउटा शव छ अरे, त्यो पनि ल्याउने भनेर कतार एम्बेसीमा त्यहाँ काम गर्न लगाइरहेको छु मैले। त्यसले गर्दाखेरि अब मैले अस्ति त धेरै बोलेँ, अब बोल्दा बोल्दा पनि सरकारलाई कति गाली गर्ने, त्यसले गर्दाखेरि अब तपाईँहरूले नै मिलाएर के गर्दाखेरि यसको अन्त्य हुन्छ, त्यो अन्त्य गर्ने बाटोतिर लाग्नु। मेरो कुरा चाहिँ यही हो। आज हामीले जम्मा 6 जना अलपत्र परेका यो भाइसहित 6 जना र एउटा शव आज ल्याएर शव पठाइदिएछ झापा। फेरि गलत कुरा चाहिँ नहोस्, के छ भन्दाखेरि सबको पैसा चाहिँ उहाँहरूले पनि दिएको, केही पैसा मात्रै मैले दिएको, थोरै पैसा मात्रै, अरू चाहिँ भाडासाडा यताउता उहाँहरूले नै पठाउनु भएको थियो। मैले समन्वयन मात्रै गरिदिएको, किनभने मैले हुँदै नहुनेको छ भने मैले गरिदिन्छु, हुनेको छ भने तपाईँहरूले गर्नुहोस् भन्दा उनीहरू हुने खाने थिए झापाका मान्छे, उनीहरूले पठाएर त्यो झापाको सब झापै गइसकेको छ। ल मेरो कुरा त्यही हो।
अब जस्तो दाइ होइन, धेरै पटक तपाईँले यसरी उद्धार गरिसक्नु भएको छ।
त सधैँ त गर्न सकिँदैन नि होइन, अलि लङ टर्म त जान सकिँदैन। अहिले पनि तपाईँले यहाँ भिजिट भिसाबाट गएर विदेशमा काम गर्न, भिजिट भिसामा जानु आफैमा अवैध होइन, तर भिजिट भिसामा गएर त्यहाँ काम गर्नु त अवैध नै हो। अब तपाईँले अहिले यसरी भिजिट भिसामा गएकाहरू अलपत्र परेकाहरूलाई उद्धार गरिराख्नु भएको छ, सायद आजै पनि कतिजना भिजिट भिसामा गयो होला विदेशतिर। अब यसको अलिकति दीर्घकालीन समस्याको समाधान चाहिँ के हो, अझ अलिक चेतना फैलाउनु।
होइन होइन, यस्तो रहेछ, त्यहाँ भिजिट भिसामा जाने चाहिँ के रहेछ भने कोही अमेरिका जाने, कोही जर्मनी जाने, कोही अस्ट्रेलिया जाने, त्यसलाई चाहिँ नि एउटा ट्रान्जिट पोइन्ट बनाएको रहेछ होइन। तर भिजिट भिसामा दुबई कुन हैसियतको मान्छे जान्छ घुम्नलाई दुबई जस्तो महँगो सहरमा होइन? त्यो त आकलन त सरकारले गर्नु पऱ्यो नि त। यो यति लेभलको मान्छे चाहिँ जान पाउने, यो सुमुनको मान्छे जान पाउने। र फेरि अर्को कुरो मैले बुझेको कुरो चाहिँ के छ भने एयरपोर्टमै सेटिङ भएर होइन 20-20 हजार रुपियाँ लिएर एयरपोर्टबाटै चाहिँ पठाउने चलन छ भन्ने कुरो मैले सुनेको है। फेरि 20-20 हजार रुपियाँ दिएपछि एयरपोर्टबाटै भिजिट भिसामा पठाउँछन् अरे, त्यो कुरा पनि मैले सुने।
एयरपोर्टको कर्मचारीलाई दिएपछि कि कसरी?
20-20 हजार दिएपछि एयरपोर्टमा रोकिँदैन अरे भन्ने मैले सुनेको कुरा हो, मैले देखेको त होइन होइन, त्यो पनि छ अरे।
एयरपोर्ट, मेन पावर, सरकार सबै
एयरपोर्ट, मेन पावर, सरकार सबै मिलेको छ भिजिट भिसामा जानलाई। र त्यहाँ गएर दुबईमा चाहिँ बुझ्दाखेरि के हुन्छ भने हामीले यति पैसा बुझाएर एयरपोर्टमा सेटिङ गरेर आएको भनेर चाहिँ नि भन्ने चाहिँ मैले पनि सुनेको हो यो उहाँ दुबईमा। किनभने यो रोक्नुपर्छ भनेर भन्दा त्यो हो कुरो।
त्यो दीर्घकालीन रोक्नुको लागि चाहिँ तपाईँसँग उपाय होला नि त, के गर्न सक्नुहुन्छ?
होइन, दीर्घकालीन रोक्नको लागि त यहाँ रोजगार सिर्जना गर्नु पऱ्यो होइन, रोजगार सिर्जना पऱ्यो। अब तपाईँलाई म एउटा कुरा भन्छु, मैले हिजै मात्रै पोखरामा भने, जम्मा नेपालमा 3 करोड मान्छे, 3 करोड मान्छेमा अहिले आएर तपाईँको के भयो भन्दा 1 करोड मान्छे बाहिर गइसके। यो तपाईँहरूले राम्रो बुझ्नु होला। 50 लाख खाडी मुलुकमा छन्, 50 लाख मान्छे अस्ट्रेलिया, युरोप, अमेरिकातिर पढ्नलाई गइरहेछन्। एउटा शक्ति जति बाहिर गइसक्यो। अब तपाईँको अहिले हवाईजहाजमा चढ्नुभयो भने हवाईजहाजमा पनि मान्छे कम हुन थाले। हेर्नुहोस् है, हवाईजहाजमा चढ्ने मान्छे पनि छैनन्, बसमा चढ्ने मान्छे पनि छैनन्। अहिले यहाँ ट्रेनको त कुरै छोडिदिउँ। अब अर्को कुरो अहिले तपाईँले थाहा पाउनुपर्ने कुरा के छ भन्दाखेरि जटिल समस्या होटलमा पर्न थाल्यो। होटलमा वेटर पाउन छोड्यो, अहिले एयरलाइन्समा एयर होस्टेस पाउन छोड्यो, हस्पिटलहरूमा नर्सहरू डक्टरहरू पाउन छोड्यो, स्टाफहरू पाउन छोड्यो। अब कृषिमा जाने हो भने त कृषिमा धान काट्ने मान्छे छैनन्, खेत रोप्ने मान्छे छैनन्, गाई पाल्ने मान्छे छैनन्, भैँसी हेर्ने मान्छे छैनन्, कोही पनि छैन। त्यो समस्या छ। के हो निर्माण व्यवसायमा इन्जिनियर पाइँदैन, सबै को पनि पाउनु छोड्यो अहिले कुरो बुझ्नुभयो कि?
निर्माण व्यवसायमा इन्जिनियर पाउनु।
र अर्को कुरो के छ भन्दाखेरि 3 करोड मान्छेमा 1 करोड युवा जति सबै बाहिर पलायन भयो। 1 करोड चाहिँ के रहेछ भन्दाखेरि तपाईँको राजनीतिक कार्यकर्ता रहेछन् सबै, बिहानदेखि बेलुकासम्म बसेर खाने, जुलुसमा हिँड्ने, ढुङ्गा हान्ने, होइन, भत्काको ठाउँमा जाने, कुरो बुझ्नु भएन? 1 करोड मान्छे त्यही रहेछन्, जम्मै पार्टीका नि, जम्मै पार्टीको। जस्तो आज शेरबहादुर देउपा फलानु ठाउँमा जाने भनेपछि 10,000 भेला हुने त्यहाँ, भोलि अर्को जाँदाखेरि अर्को नेता जाँदा भेला हुने त्यहाँ, अनि त्यहाँबाट होटलमा बसेर राजनीतिक गफ बोक्ने, अनि कोही झन्डा घोप्टो पारेर शरीरमा लाउने, कोही ठाडो पारेर झन्डा बोकेर हिँड्ने गर्दाखेरि 1 करोड मान्छे त्यसमा भुलिएको रहेछ नेपालमा। अब रह्यो 1 करोड मान्छे, 1 करोडमा 50 लाख बुढाबुढी रहेछन्, वृद्ध भत्ता खाएर बसेका छन्, 50 लाख केटाकेटी छन्। भनेपछि यो मुलुकको विकास कसरी हुन्छ भनेर मेरो सोचाइ चाहिँ त्यो हो। अब एउटा त्यो समस्या, यो त मैले ल्याएको अप्ठ्यारो परेको मान्छे मात्रै हुने, यो त ल्याएका अप्ठ्यारो नपरिकन त धेरै मान्छे होला नि त, होइन भाइ?
धेरै छन् मान्छे अलपत्रमा परेको।
धेरै मान्छे छन् होइन, ढोका ढोकामा काम पाइन्छ काम पाइन्छ भनेर हिँडेको देखाएको छु मैले त्यहाँ दुबईमा। त्यसले गर्दाखेरि यसको दीर्घकालीन उपाय भनेको के हो भन्दाखेरि यो देशमा उद्योग धन्दा कल कारखाना खोल्नु पर्यो, यो देशमा युनिभर्सिटीहरू खोल्नु पर्यो, यो देशमा सबै कुरा खोल्नु पर्यो र मान्छे बाहिरको मान्छे यो देशमा आउने वातावरण सिर्जना गर्नु पर्यो। कुरो बुझ्नुभयो कि? यो कुरा मैले पटक पटक भनेकै कुरा यही हो।
त्यसको लागि गभर्मेन्टले पोलिसी बनाउनु पर्ला।
होइन, गभर्मेन्टले पोलिसी बनाएको छ, यो पोलिसीले हुँदैन, यो गभर्मेन्टले हुँदैन, यी नेताबाट हुँदैन। यो कुरामा सबैजनाले बुझ्नुहोस्, यो नेताबाट हुँदैन र यो गभर्मेन्टबाट पनि हुँदैन, यो पोलिसीबाट पनि हुँदैन, यो संसदीय व्यवस्थाबाट पनि हुँदैन। मैले के भने मैले अस्ति पनि भने नि, सङ्घीयता खारेज हुनुपर्छ। के अरे पैसा जति सबै सङ्घीयतामा खर्च भयो। अहिले चुनावको बेलामा आएर म भनिरहेको छु होइन, मैले यो एमालेको नेताको हैसियतले मैले भनिरहेको छैन, एउटा आम सर्वसाधारण मान्छेको ठाउँबाट उभिएर हेर्ने भने सङ्घीयता भारी भयो। किन म एउटा आफू बिजनेस गर्ने मान्छे पनि हो, किनभने कति ट्याक्स बुझाएको छ मलाई थाहा छ नि त, लोड कसरी पर्छ भन्ने कुरो। अर्को कुरो तपाईँले यसरी विदेश गइसकेपछि के भयो भन्दाखेरि तपाईँहरूले बुझ्नुहोस्, मैले अस्तिदेखि भनेको छ नि, केही व्यापारीको हातमा 55 जना व्यापारी र 10 जना नेताको हात उसमा सम्पूर्ण पैसा भएको कारणले आज 18% 20%मा ब्याज पुगिसक्यो। यो 18% 20%को ब्याजले नि यी व्यापारीले पैसा तिर्छन् कि तिर्दैन? एउटै रुखमा 3 जना मान्छे झुन्डिएर मर्न थालिसके, यो स्थिति सिर्जना भयो। अनि खोइ त पार्टीको एजेन्डामा खोइ आयो त? पार्टीको एजेन्डामा आउनु पर्यो नि। यसरी 3-3 जना एउटा रुखमा झुन्डिएर मर्दैछन्, यसलाई मर्न दिनु हुँदैन, विदेश जान अब हामी रोक्छौँ, एउटा पनि हरियो पासपोर्ट बनाउन दिँदैनौँ भनेर कुन पार्टीको होइन यो तपाईँको चाहिँ चुनावी बडापत्रमा आउँछ? आउँदैन नि त। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यिनीहरूले यो ल्याउँदैनन् पनि, यिनीहरूबाट पार लाग्दैन पनि, यिनीहरूसँग भिजन छैन पनि। उही यो मङ्सिर 4 गते पर्खेर चुनावमा भोट हाल्नु मात्रै हो। यो सरकार यो भोट हालेर पनि काम दिँदैन। यी जाने गएका गइ गर्छन्, अलपत्र पर्ने अलपत्र परे परे गर्छन्। हो, तपाईँले अघि एउटा कुरा गर्नुभयो, कहिलेसम्म सक्नुहुन्छ? मेरो बर्गतले भ्याएसम्म सक्छु, नभ्याएका दिन छोडिदिन्छु। मैले पनि त दया माया त गर्ने हो नि त, कुरा बुझ्नु भएन? कति चाहिँ गर्न सक्छु र? होइन, मैले सक्ने जति। जस्तो अहिलेसम्म मैले आजको सब गर्दा 14वटा सब आयो, कुरा बुझ्नुभयो कि? 14वटा सब आइसक्यो। अब एउटा कतारको छ 15वटा हुन्छ होइन। अब तपाईँको चाहिँ नि झन्डै झन्डै यो भाइहरू शुद्ध गरेर 26-27 जना अलपत्र परेको मान्छे ल्याइदिएको छ। अब मैले गर्ने त त्यति हो, तर यो हुनै नदिउँ भन्ने कुरोमा चाहिँ उसमा आउनु पऱ्यो नि, पार्टीहरूको एजेन्डामा आउनु पऱ्यो नि, यो कुरो चाहिँ हुँदै नहोस् भनेर।
तपाईँ दिनमा 4जना मान्छे ल्याउनुहुन्छ, उहाँ 8जना मान्छे बेरोजगार देशको तयार हुन्छ, विदेशमा अलपत्र तयार हुन्छ।
कहाँ यहाँ दिनमा भनेको 3000 मान्छे त खाडी मात्रै जान्छन्, मान्छे त निस्केको निस्केछ नि, मान्छे कहाँ छन्? मैले अघि तपाईँलाई भन्नु, हवाईजहाजमा चढ्ने, गाडीमा चढ्ने मान्छे छैनन्, बसमा चढ्ने मान्छे छैन। यो दसैँको बेलामा नि 2-4 दिन बसका छतमा तलमाथि हुन्छन्, हवाईजहाजमा हुन्छन्। दसैँ सिद्धिएपछि नि 1-2 महिना पछाडि हेर्नुहोस् बस खाली कुदिया हुन्छ, केही पनि छैन, होटल खाली छन्। पोखरा हिजो गएको कि पोखरामा पुरै खाली छ पोखरा बजार, त्यो स्थिति हो।
यो स्थिति छ, यो स्थितिलाई चिर्नको लागि, यो समस्याको समाधानको लागि तपाईँहरू जस्तो जसलाई देशको चिन्ता छ, जनताको चिन्ता छ, युवाको चिन्ता छ, वृद्धको चिन्ता छ, अनि तपाईँहरू राजनीति किन नगर्ने त? राजनीतिबाट किन भाग्ने त?
होइन, एकछिन राजनीतिको यस्तो यस्तो यो ठाउँमा गएर त्यो फर्मामा गएर पसेर के गर्ने? मैले हिजो मात्रै पोखरामा एउटा कुरा भने, एउटा इन्टरभ्यू दिँदाखेरि पोखरामा 30 अर्ब रुपियाँ लगानीमा एउटा एयरपोर्ट बन्यो क्या, त्यो ब्याजमा ल्याएर त्यो एयरपोर्ट बनाएर अहिले ताला लगाएर राखेको छ त्यो एयरपोर्ट। किन ताला लगाएर राखेको? 30 अर्बको ब्याज त पाएको नि त। त्यो कुरा हेर्नुपर्छ कि पर्दैन सरकारले? आज 6 महिनादेखि एयरपोर्ट तयार गरेर एउटा जहाज लगेर उडाएर पर्यटन मन्त्रीले गएर चाहिँ नि त्यो गरेर चाइनिज एम्बेसेडर र चाइनिजको आएर मन्त्री आएर होला रिबिन काटेर एयरपोर्ट बन्द गरेर राखेको छ। किन बनाएको त्यो एयरपोर्ट? किन ल्याएको लोड? यो देश बेच्नलाई ल्याएको होइन यिनीहरूले। लास्टमा गएर हामीलाई यो ऋण लाग्यो, हामीले तलब खुवाउन सकेनौँ, ब्याज तिर्न सकेनौँ भनेर यो देश अन्तिममा अमेरिकालाई दिने रणनीति हो यो भाडामा। के
अब त्यही एयरपोर्टलाई देखाएर तपाईँहरूको अध्यक्षज्यूले, नेकपा एमालेको अध्यक्षले हामीले बनाएको पोखराको विमानस्थल भनेर भन्नुहुन्छ।
ए बाबा, हामीले बनाएको एयरपोर्ट त भन्नुभयो, तर चलाउनु पऱ्यो नि त। अध्यक्षज्यूले त रेल पनि ल्याएर राखिदिनु भयो नि, रेल ल्याउनु भयो, राम्रो कुरा गर्नुभयो, रेलमा चढ्ने मान्छे चाहिँ बाहिर गयो नि त। मेरो कुरा त त्यहाँ हो नि त, रेलमा चढ्ने मान्छे चाहिँ बाहिर गयो क्या, त्यो रेलमा चढ्ने मान्छे चाहियो क्या नेपालमा। कुरो बुझ्नु भएन? त्यो कुरो
अब अन्तिम एउटा प्रश्न गरौँ न, अलिकति समसामयिक राजनीतिक विषयमा पटक पटक दाजुले उठाउन खोज्नुभएको पनि छ र अलिकति मान्छेले अलिकति चासोको विषयमा हुन त दुर्गा प्रसाईं भन्ने बित्तिकै अलिक मान्छेले हक्की स्वभावको, मनमा पाप छैन, जे आयो त्यो बोल्छ भन्ने छ।
ल भन्नु
तपाईँले सामाजिक सञ्जालहरूमा तपाईँको भिडियो पनि देखिरहेको छ, अब त्यो फुल फुटेजहरू हेर्दाखेरि पनि त्यो देखिन्छ। तपाईँसँग चाहिँ को नेताले कहाँ कति पैसा लुकाएको छ भन्ने तपाईँलाई सूचना छ मलाई, म खोज्छु यतिजना नेताहरूसँग यति पैसा लुकाएको छ विदेशमा भनेर भन्नुभएको छ। हुन त तपाईँको उठबस शीर्ष नेताहरू अब नेकपा एकता गर्दाखेरि तपाईँको सबैभन्दा ठुलो अहम भूमिका थियो। साँच्चीकै तपाईँलाई त्यो थाहा छ र भनिराख्नु भएको छ कि अथवा राजनीतिक बार्गेनिङ गरिराख्नु भएको छ? तपाईँलाई सुरक्षा मतलब पर्सनल्ली थ्रेटहरू आउँछ आउँदैन पार्टीको नेता कार्यकर्ताहरूबाट?
होइन, मलाई सुरक्षा थ्रेटको कुरा छोडिदिनुहोस्, पार्टी ऊ थ्रेट आउने कुरामा पनि मलाई टेन्सन छैन। किन भन्नु न, कोही पनि अजम्बरी छैन, कुरो बुझ्नु भएन? जसले थ्रेट दिन्छ नि त्यो थ्रेट दिने मान्छे नै अजम्बरी भए पो मजा आउँथ्यो, त्यो नै अजम्बरी छैन, नमरेको त्यो सक्यो। मैले सङ्गत गरेका नेताहरूको पैसा मैले पहिले पत्याएको थिइनँ, अहिले मैले देखेर आइसकेपछि पैसा छ युएईमा, अमेरिकामा पैसा छ, कुरो बुझ्नुभयो? तर पैसा छैन। तपाईँको 46 सालदेखि आज 79 आजसम्म लुटेको लुटेछन् पैसा। 46 सालदेखि आजसम्मको कन्डिसनमा 70देखि 80,000 करोड रुपियाँ पैसा बाहिर छ। र मैले एउटा कुरो तपाईँलाई भने नि, 55 जना व्यापारी, तपाईँहरू राम्ररी बुझ्नुहोस्, 55 जना व्यापारी जम्मा नेपालको 50 खर्बको पैसा रहेछ, जम्मा 50 खर्बमा 30 खर्ब चाहिँ जम्मा 55 जना व्यापारीले चलाएको छ। रह्यो 20 खर्ब, 20 खर्ब चाहिँ 18 लाख अरू व्यापारीले चलाएको रहेछ। त्यो 55 जना व्यापारीले आजसम्म ब्याज तिरेको छैन नि। फेरि कसरी गरेको छ भने एउटा उद्योग खोल्यो अनि अर्को उद्योग खोल्यो, यो उद्योगको पैसाले यसको मिलायो, मिलाउँदै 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 एउटा एउटा ग्रुपलाई 10-10 हजार करोड रुपियाँ ऋण छ। अब तिनीहरूले अहिले के गर्दैछ थाहा छ? ब्याङ्क डुब्छ भनेर उनीहरूकै ब्याङ्क छ, ब्याङ्क मर्जर गर्ने, 2-4 वर्ष थाम्ने। त्यस पछाडि अर्को रणनीति यिनीहरूको के छ भने बिमा, हेर्नुहोस्, बिमा कम्पनी यिनीहरूकै, ब्याङ्क यिनीहरूकै, बिमा कम्पनी यिनीहरूकै, फाइनेन्स कम्पनी यिनीहरूकै, लघुवित्त सहकारी यिनीहरूकै, जम्मै सोच्ने मात्रै, जनताको पैसा त्यहाँ छ। तपाईँले के बुझ्नुहोस् भने अब दिन बाँकी भनेको सेना र प्रहरी मात्रै दिन बाँकी छ यो ठुल्ठुलो घरानालाई। यो दिने बित्तिकै च्याप्टरै क्लोज हुन्छ। र एउटा कुरो के अर्को कुरो के बुझ्नुहोस् भने नेताका, आर्मीका, पुलिसका इन्सपेक्टर, पहिलाका पुलिसका इन्सपेक्टर अहिलेको के छन् मलाई थाहा छैन, पहिलाका इन्सपेक्टरदेखि माथिका छोराछोरी सबै अमेरिकामा व्यापार गर्दैछन् अहिले। आर्मीका कर्नेलका छोराछोरी सबै, कर्नेल जर्नेलका छोराछोरी सबै बाहिर व्यापार गर्दैछन्। यो कुरा बुझ्नुहोस्। मारवाडीहरूका पनि तपाईँको सबै छोरा नातिहरू सबै बाहिर व्यापार गर्दैछन्। तपाईँलाई कसैका 3 जना छोरा छन् भने 2 जना बाहिर छन्, एकजनाले यहाँ थामेको छ। अनि यी बुढाहरू जब मरिसकेपछि नेताका पनि त्यही भइरहेको छ अहिले, नातिनीहरू नातिहरू छोराहरू उतै काम गर्दैछन्। कुरो बुझ्नुभयो के? त्यसले गर्दाखेरि अबको 5-7 वर्षमा सबैजना यिनीहरू छोडेर गइसकेपछि यो अटोमेटिक देश टाट पल्टिन्छ, त्यो कन्डिसनमा पुगेको छ। त्यसले गर्दाखेरि यो कन्डिसनबाट यो देशलाई यो निकास दिनको लागि नयाँ तरिकाले नयाँ अभियानमा जानुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। कुरो बुझ्नुभयो के? कुरा त्यो हो भाइ, तपाईँले बुझ्नुभयो? अहिले यी व्यापारीका छोराछोरी उतै काम गर्दैछन् नि, यहाँ बिजनेस गर्न छोडे नि, यहाँ चाहिँ ऋण मात्रै छ। भोलि यो बुढो भएको मान्छे मरेपछि नि, यहाँ 75 वर्ष 70 वर्षका छन् यहाँ सबै बुढाहरू, यी मरेपछि सकियो नि।
सबैलाई नमस्ते मेरो है। अब म यसरी होइन दुबईमा एउटा मान्छेको दलालबाट मार्फत गएको थिएँ यहाँ दुबईमा। अनि ऊ मान्छेको नाम निर्मल बुढा छेत्री हो, निर्मल थापा छेत्री हो सरी। अनि उसले त्यहाँ कति 2.5 लाख मैले लगानी गरेको थिएँ उहाँ जाँदाखेरि। अनि उहाँ जाँदाखेरि अलपत्र परेँ म। 2-3 महिनासम्म त मलाई रुममा राख्यो। पछि त्यो ऊ त्यहाँबाट होइन अब रुम छैन यताउति होइन, अब उसको बानी के अब जुवा सुवा खेल्ने यताउति जाने बानी थियो, त्यही कारण उसले मलाई त्यहाँबाट छोडेर गयो। अनि त्यहीमा हामी 4-5 जना अरू साथीहरू पनि थियौँ। अनि त्यो साथीहरू अब कहिले कतै कहिले कतै असब अलग अलग भयौँ। लास्टमा अनि कहिले काहीँ पार्कमा सुत्ने, अनि कहिले कतै सुत्ने, अनि त्यही भयो। लास्टमा आउँदाखेरि त्यही अब उताबाट आउँदाखेरि त्यही अब भीम सरले हल्का हामीलाई सहयोग गर्नुभयो यता पठाउनको लागि। अनि जो थियो यता हाम्रो सौगत रसाइली सरले, सौगत होइन सौगत सर, सौगत प्रसाद रसाइली सरले यता हाम्रो हल्का सहयोग गर्नुभयो र हामीलाई वहाँबाट यता झिक्नुभयो। यति नै भन्दछु म, धन्यवाद।
जस्तो तपाईँहरू अलपत्र परिसकेपछि चाहिँ तपाईँहरूले त्यहाँको दूतावासलाई केही खबर गराउनु भयो कि भएन?
नै गर्नु त गरेको हो त्यो भन्न त्यहाँ दुबईको पुलिसहरूलाई पनि भन्यौँ, अब उनीहरू पनि अब वास्ता नगर्ने, कहिले अब लेबर कोर्टमा जाऊ कहिले कहीँ जाऊ। अनि अब एमबिसी भन्दा पनि एमबिसी पनि त्यति वास्ता भएन। पछि उसलाई भीम दाइसँग कन्ट्याक्ट भयो, हाम्रो भीम सरले पछि भन्नुभयो अनि ल ठिकै छ केही छैन, म तिमीलाई यता आउटपास गरेर म पठाउँछु भनेर पछि हामी बल्ल अनि भीम सरले खानाको बस्नको सुविधा दिनुभयो। अनि पछि यहाँबाट जे थियो अनि हाम्रो यो सौगात प्रसाद रसाइली सरले अनि यहाँबाट पैसा टिकट सिकट काटेर अनि हामीलाई यता झिक्नुभयो नेपालमा।
कति समय तपाईँ त्यहाँ अलपत्र पर्नुभयो?
म्याक्सिमम् म भन्न मतलब म टोटल बसेको अहिले 8 महिना भयो, आज ट्याक्कै 8, हिजो 8 महिना क्रस भयो। अनि म्याक्सिमम् म त्यो भिजिट थपेर फेरि बसेको थिएँ। अहिले मेरो फाइन कति 42 दिनको फाइन आएर पछि फेरि म आउटपास लिएर यता आएको म। त्यही अब यहाँ सरले हल्का उपचार गरिदिनु भयो, सहयोग गरिदिनु भयो भनौँ।
तपाईँहरूलाई यहाँ पठाउँदा चाहिँ के भनेर पठाइदिएको थियो यहाँबाट?
पढाउनु भन्नु मतलब होइन मेन पावर त छैन, मान्छे उहीँबाट डाइरेक्ट
कुनै म्यान पावरको कुनै दलाल मार्फत के मार्फत जानुभयो? दलाल मार्फत जानुभएको थियो यहाँबाट?
दलाल मार्फत।
तपाईँहरू के भनेर जानुभएको थियो अनि के भयो?
भन्न मतलब त कामको लागि भनेको थियो, अब होटलको लागि कामको लागि।
तपाईँले कति काम गर्नुभयो कि भएन?
काम त उनीहरूले कामै नलाउने, 16 एक ठाउँ काम हाल्यो, झुट बोल्दैन, हार्डवेयरमा हाल्यो, 16 घन्टा ड्युटी गर्नु पर्थ्यो।
गएबाट कहिले पनि काम गर्नुभएन?
अनि 50 किलोको सिमेन्टको बोरा उठाउनु पर्थ्यो, न सेलरी पनि राम्रो नै 800 सेलरी थियो, खाना पनि त्यसैमा। अनि भने जस्तो टाइममा ऊ नआउने, सुत्नेको ठेगान नै, त्यस्तो हुन्थ्यो।